धनगढी उपमहानगरपालिकाले नगरवासीलाई निःशुल्क रगत उपलब्ध गराउने भएको छ। चिकित्सकको सिफारिसमा धनगढीमा स्थायी बसोबास भएका व्यक्तिले निःशुल्क रगत पाउनेछन्। अस्पताल भर्ना भएर उपचार गराउने क्रममा रगतको आवश्यकता परे बिरामीका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाबाट निःशुल्क रगत पाउने व्यवस्था मिलाइएको छ। बुधबार धनगढी उपमहानगरपालिकाले नेपाल रेडक्रस शाखा धनगढीसँग सम्झौता गर्दै नगरवासीलाई रगत निःशुल्क गरेको हो। उपमहानगरपालिकाले रेडक्रसलाई हरेक 3-3 महिनामा रगत परीक्षणमा लाग्ने रकम बुझाउनेछ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले नगरवासीको उपचारका क्रममा आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ सहज र निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको हो। उपमहानगरपालिकाले नेपाल रेड क्रस सोसाइटी धनगढी शाखासँग उपचारको क्रममा कुनै पनि नगरवासीलाई रगतको आवश्यकता परे निशुल्क उपलब्ध गराउने सम्झौता गरेको हो। बिरामीहरूलाई रगत चढाउन पर्ने अवस्था आए चिकित्सकको सिफारिसको आधारमा रेड क्रसबाट रगत उपलब्ध गराइनेछ। धनगढीमा स्थायी बसोबास भएको प्रमाणका आधारमा निशुल्क रगत उपलब्ध गराइनेछ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थी।
उपचारको क्रममा रगत आवश्यक पर्यो भने उहाँहरूले सोझै गएर रेड क्रस सोसाइटीबाट रगत लिन सक्नुहुनेछ। यसको लागि धनगढी उपमहानगरपालिकाले रगतको व्यवस्था गरेको छ।
सम्झौता अनुसार धनगढी उपमहानगरपालिकाभित्र स्थायी बसोबास भएका बिरामीले चिकित्सकको सिफारिसमा रेड क्रसबाट सोझै निशुल्क रगत पाउनेछन्। निशुल्क रगतका लागि उपमहानगरपालिका धाउनु पर्ने छैन। हरेक 3-3 महिनामा उपमहानगरले नेपाल रेड क्रस सोसाइटी धनगढी शाखालाई निशुल्क रगत बापतको रकम तिर्नेछ।
रगत राख्ने थैलीहरूदेखि लिएर रगत चढाउनको लागि चाहिने आइभी सेटअप र त्यसपछि रगत चढाउँदाखेरि अर्को व्यक्तिमा रगतबाटै कुनै सङ्क्रमण नफैलियोस् भन्नको लागि एचआइभी जाँचहरू, त्यसपछि हेपाटाइटिस बीहरू, हेपाटाइटिस सीहरू, सिफिलिसहरू जुन रगतबाट सोझै सर्न सक्छ त्यो जाँचहरू गरे बापत जुन रेड क्रसले लिने पैसा छ त्यो नगरपालिकाले तिर्छ उहाँहरूलाई र जुन बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ निःशुल्क पाउनुहुन्छ।
बिरामी पर्दा रगत पाउन समस्या नहोस् भनेर निशुल्क रगत पाउने व्यवस्था मिलाइएको हो। उपचार गराइरहेका बिरामीलाई रगत अभाव नहोस् भनेर उपमहानगरको विभिन्न स्थानमा रक्तदान शिविर समेत सञ्चालन गरिनेछ। रगत परीक्षण गर्दा प्रति पोका 1150 रुपियाँ खर्च हुने गरेको छ। उपमहानगरले रेड क्रसलाई रक्त परीक्षण बापत लाग्ने शुल्क बराबर हुन आउने रकम त्रैमासिक रूपमा भुक्तानी गर्नेछ। फेरि एकपटक स्वास्थ्य शाखा प्रमुख अवस्थी।
सामान्यतया त्यो जाँचको लागि हामी एउटा पिन्ट रगतको लागि 1150 जति उहाँहरूलाई उपलब्ध गराउँछौँ। अहिले चाहिँ तत्काल धनगढी यदि नगरवासी हुनुहुन्छ र धनगढी महानगरपालिकामा स्थायी बसोबास भएको कुनै प्रमाण रेड क्रसलाई दिनुभयो भने रेड क्रसले सोझै उपलब्ध गराउँछ।
निशुल्क रगत सेवा पाउन बिरामीले धनगढीमा स्थायी बसोबास भएको कुनै एक प्रमाण पेश गर्नुपर्नेछ। उक्त प्रमाणको आधारमा निशुल्क रगत पाइनेछ। धनगढी घर भएका बिरामीले सम्झौता भएपछि प्रति पोका रगतको 1150 तिर्नु नपर्ने भएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।